दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कपिलवस्तु जिल्लाको बुद्धभुमि नगरपालिकाको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ त भनेर पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ उपस्थित भएका छौँ। आज बुद्धभुमि नगरपालिकाको स्वास्थ्य गतिविधिबारे छलफल गर्न, तपाईँहरूलाई जानकारी गराउन बुद्धभुमि नगरपालिकामा स्वास्थ्य शाखामा सेवारत स्वास्थ्य अधिकृत गोकर्ण अर्यालज्यूलाई अतिथिको रूपमा हामी निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजका अतिथि स्वास्थ्य अधिकृत गोकर्ण अर्याललाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद भोजराजजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ हजुर।
सर, यो प्रचण्ड गर्मी, अब तराईमा गर्मी बढिरहेको छ।
हजुर,
यो गर्मीमा पनि अहिले पछिल्लो पिरियडमा मैले विभिन्न पालिकाहरूमा को चाहिँ स्वास्थ्य अवस्था कस्तो छ त भनेर सकेसम्म सबै पालिकालाई समेट्ने एउटा जमर्को गरिरहेको छु। आज म बुद्धभूमिको स्वास्थ्य अवस्थाको बारेमा तपाईँबाट पर्दाको माध्यमबाट भए पनि हाम्रो दर्शकलाई जानकारी गराउँ भनेर चाहिँ हामी तयारी सुरु गरेका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। सर, समग्र बुद्धभुमि नगरपालिकामा स्वास्थ्य सेवा प्रवाह चाहिँ कसरी गइरहेको छ? सुरुमा हामी भन्नुपर्दा स्वास्थ्य कार्यक्रमबाट सुरु गरौँ न सर।
धन्यवाद सरलाई। बुद्धभुमि नगरपालिकामा स्वास्थ्य कार्यक्रमहरू र स्वास्थ्य सेवा चाहिँ राम्रोसँग चाहिँ सञ्चालन भइरहेको छ। खास गरी म स्वास्थ्य कार्यक्रमको बारेमा म यहाँलाई चाहिँ प्रश्न पार्न चाहन्छु र स्वास्थ्य कार्यक्रममा हाम्रो खास गरी हाम्रो चाहिँ जुन सुरक्षित मातृत्व कार्यक्रम, पोषण कार्यक्रम, त्यसै गरी एकीकृत बाल रोगको कार्यक्रम, त्यसै गरी जुन दैनिक चाहिँ उपचार गर्ने दैनिक चाहिँ ओपिडीको कार्यक्रमहरू हुन्छ र यस्ता कार्यक्रमहरू हामी नियमित रूपमा सञ्चालन गर्छौँ। र यसका साथसाथै पनि हामी बुद्धभुमि नगरपालिकाले आफ्नो स्रोतबाट केही थप कामहरूको लागि अगाडि बढाएको छ। जस्तै चाहिँ हामी चाहिँ ज्येष्ठ नागरिक नगर प्रमुखसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। त्यसै गरी आँखाको स्वास्थ्यको लागि छन्द कालीबाबु आँखा अस्पतालसँग समन्वय गरेर हरेक शनिबारको दिन हामी आँखाको जाँच गराउने व्यवस्था मिलाएका छौँ।
हजुर।
त्यसै गरी आँखाको पनि शल्यक्रियासहितको चाहिँ सेवा प्रवाह गर्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसको साथसाथै हामी सुरक्षित मातृत्वको लागि त्यसलाई प्रभावकारी बनाउनको लागि संस्थामा संस्थागत सुत्केरीको चाहिँ दरलाई चाहिँ हामी बढाउनको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। र त्यसको साथसाथै यदि एम्बुलेन्स उपलब्ध हुन सकेन भने हामी अटो रिक्सालाई पनि उहाँहरूलाई चाहिँ यातायातको व्यवस्था मिलाएर अटो रिक्सा मार्फतमा ल्याउने व्यवस्था मिलाएका छौँ। र यति हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ रिफर गर्नु पऱ्यो भने निःशुल्क सुविधा सम्पन्न हस्पिटलसम्म जानको लागि एम्बुलेन्सको चाहिँ निःशुल्क व्यवस्था मिलाएका छौँ। र यसको साथसाथै हामीले जब हस्पिटलमा पुगिसकेपछि यदि रक्तदान र रगतको आवश्यकता पर्न सक्छ, यदि सुत्केरी आमा या जो कोही पनि बुद्धभुमि नगरपालिकाको नागरिकलाई रगतको आवश्यकता पर्छ भने हामी त्यो नागरिकले बुद्धभुमि नगरपालिकाको परिचय खोल्ने डकुमेन्ट लिएर रक्त सञ्चार केन्द्र बुटोल र तौलियामा गयो भने उसले चाहिँ निःशुल्क रूपमा चाहिँ रगतको चाहिँ प्राप्त गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ। र बुद्धभुमि नगरपालिकाले अनुदानको रूपमा चाहिँ उहाँ रक्त सञ्चारलाई रकम चाहिँ उपलब्ध गराउने चाहिँ काम गरेको छ। र त्यसै गरी अब हामीले पोषणको कार्यक्रममा विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र विगत लामो समयदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन भइरहेको छ र हामी 5 वर्ष मुनिका बालबालिकाहरूलाई राष्ट्रिय भिटामिन ए मार्फत उहाँहरूलाई चाहिँ पोषित गर्ने चाहिँ कोसिस गरेका छौँ। त्यसै गरी जुकाको औषधि खुवाउने कार्यक्रम छ। विद्यालयमा पनि किशोर किशोरीहरूको लागि स्वास्थ्य तथा पोषण कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर,
किशोरीलाई चाहिँ आइरन वितरण गर्ने चाहिँ काम पनि भइरहेको छ। यसरी हामी स्वास्थ्यका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दैछौँ र यसको साथसाथै हामी एकीकृत रूपमा चाहिँ स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनको लागि एकीकृत रूपमा बालरोगको व्यवस्थापनको कार्यक्रमलाई पनि सञ्चालन गर्दै आएका छौँ। र यी सबै कामहरू हामीले अब स्वास्थ्य सेवालाई चाहिँ सुदृढ र व्यवस्थित गर्नको लागि र बुद्धभूमिवासीहरूलाई चाहिँ एउटा स्वास्थ्य प्रवाहको चाहिँ अनुभूति दिलाउनको लागि अधिकतम प्रयास चाहिँ गर्ने गरिएको छ।
धन्यवाद सर। भनिसकेपछि अब जुन स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागबाट माथिबाट एउटा सेड्युलमा आउने कार्यक्रमहरू त निरन्तरता सबैले नै गर्ने भयो, हजुरहरूले पनि त्यो गर्नुभएको छ।
हजुर
र थप केही कुराहरू जुन एउटा छन्द काले बाबु होइन अस्पतालसँग एउटा कोअर्डिनेसन गरेर आँखाको कुराहरू होइन, अनि रक्त सञ्चारको कुराहरूमा चाहिँ तौलिया र बुटोलमा चाहिँ अब नेपाल रेड क्रस सोसाइटी जुन रक्त सञ्चार केन्द्र हो, त्यो रक्त सञ्चार केन्द्रसँग कोअर्डिनेसन गरेका कुराहरू यी एकदमै सराहनीय किसिमका कामहरू सरले बताउनु भयो।
हजुर हजुर
र अब यति महत्त्वपूर्ण कामहरू गरिरहँदा फेरि जनशक्तिको आवश्यकता त पाकै पर्छ।
हजुर।
अनि बुद्धभुमि नगरपालिकामा यो स्वास्थ्य सेवा प्रवाह गर्नलाई जनशक्तिको अवस्था चाहिँ कस्तो छ होइन? दरबन्दी अनुसारको जनशक्ति छ कि छैन, अथवा स्थानीय तहले फेरि केही व्यवस्थापन गरेर कसरी चलाइएको छ, अलिकति जनशक्तिको कुरा गरौँ न सर।
सेवा सञ्चार जुन प्रवाह गर्नको लागि हामीलाई जनशक्तिको अवश्य पनि आवश्यकता पर्छ र यसलाई महसुस गरेर हाम्रो बुद्धभूमिमा 5वटा बर्थिङ सेन्टर रहेका छन्। 5वटा बर्थिङ सेन्टर, त्यसै गरी 2टा चाहिँ ल्याब सेवा र त्यसै गरी 2वटा सहरी स्वास्थ्य क्लिनिक रहेका छन् र एउटा चाहिँ कपिलवस्तु सर्पदंश उपचार केन्द्र पनि गोरसिंहमा रहेको छ।
हजुर हजुर
र यी ठाउँहरूमा नगरपालिकाले सशर्तको बजेट भन्दा पनि नगरपालिकाबाटै विनियोजित गरेर होइन त्यहाँ चाहिँ कर्मचारीको व्यवस्थापन गर्ने काम भएको छ।
हजुर हजुर
बर्थिङ सेन्टरहरूमा नर्सिङ कर्मचारी र स्विपरको व्यवस्था गरेको छ।
हजुर
त्यसै गरी उसमा कपिलवस्तु सर्पदंश उपचार केन्द्रमा त्यहाँ स्वास्थ्य प्राविधिक र त्यहाँ सहयोगीहरूको व्यवस्था मिलाएको छ।
हजुर।
र त्यसै गरी जुन स्वास्थ्य संस्थाहरूमा दरबन्दी खाली रहेको छ, जहाँ चाहिँ सेवा प्रवाह गर्न चाहिँ गाह्रो छ र त्यस्ता ठाउँहरूमा थप कर्मचारीको व्यवस्था मिलाएको छ। र जम्मा जम्मी हाम्रो चाहिँ बुद्धभुमि नगरपालिकामा स्वास्थ्यतर्फ चाहिँ 24जना कर्मचारीलाई बुद्धभुमि नगरपालिकाले भर्ना गरेर त्यसमार्फत हामीले चाहिँ त्यो जुन स्वास्थ्य सेवालाई चाहिँ सुचारू गर्ने चाहिँ कार्य चाहिँ गरिरहेका छौँ।
ए भनिसकेपछि 24 जना चाहिँ स्थानीय स्रोतबाट भनेको पालिकाको स्रोतबाट तलब खुवाएर कर्मचारीहरूले त्यहाँ सेवा दिनुभएको छ।
हजुर हजुर हजुर
धन्यवाद सर। अनि अब स्वास्थ्य कार्यक्रमको बारेमा बताउनु भयो सरले है, अनि जनशक्तिको कुरा बताउनु भयो र यति धेरै सेवा दिन र अब तपाईँले भनेका जनशक्तिहरू कार्यरत हुनलाई भौतिक पूर्वाधारको पनि कुरा होला होइन?
हजुर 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 हजुर।
भौतिक पूर्वाधारको अवस्था अथवा त्यहाँका स्वास्थ्य संस्थाको संरचनाहरूको अवस्था चाहिँ कस्तो छ, अलिकति जानौँ न सर।
भौतिक संरचनाको अवस्था त्यति धेरै चाहिँ राम्रो चाहिँ छैन, तथापि सेवा चाहिँ सञ्चालन भइरहेको छ।
हजुर
र नेपाल सरकारको मापदण्ड अनुसारका जुन स्वास्थ्य संस्थाहरू छन्, जसमा चाहिँ हामी 3वटा स्वास्थ्य संस्था चाहिँ नेपाल सरकारको मापदण्ड अनुसारकै भवनहरू निर्माण भएका छन् र प्राय सबै स्वास्थ्य संस्थाहरू आफ्नै निजी भनौँ जग्गामा भवन चाहिँ निर्माण भएको छ।
हजुर
तर चाहिँ सहरी स्वास्थ्य क्लिनिक 2वटा छ, त्यसमा चाहिँ वडा कार्यालय र सामुदायिक वनसँग समन्वय गरेर सञ्चालन चाहिँ भएका छन्। र खास गरी मापदण्ड अनुसारको भवन चाहिँ को अभाव छ र यसको चाहिँ प्रयास चाहिँ भइराखेको छ र सङ्घीय सरकारमा पनि हामीले डकुमेन्टहरू पेस गरेर अब मानपुर स्वास्थ्य चौकीमा भनौँ एउटा चाहिँ संरचना चाहिँ तयार भइसकेको छ। र त्यसै गरी हामीले भौतिक संरचनाको कुरा गर्दाखेरि हामीले जुन गाउँघर क्लिनिक र खोप क्लिनिकहरू सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसमा पनि हामीले खोप जस्तो संवेदनशील एउटा मेडिसिनलाई भनौँ औषधिलाई हामीले त्यसलाई व्यवस्थित राख्नुपर्ने हुन्छ, त्यसको चाहिँ तापक्रम मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर
त्यो चाहिँ बाहिरी घाममा र चौतारोमा बसेर चाहिँ त्यो चाहिँ सम्भव हुँदैन। यसको लागि पर्याप्त मात्रामा भवन नभए तापनि हामी सङ्घ संस्था, क्लब र सामुदायिक वनसँग समन्वय गरेर ती ठाउँहरूमा सेवा दिने चाहिँ व्यवस्था चाहिँ मिलाएका छौँ। र अर्को कुरा भौतिक संरचनामा हाम्रो चाहिँ जुन बुद्धभूमिमा अहिलेसम्म एउटा पनि सरकारी हस्पिटल चाहिँ छैन र सेवा दिन सकिएको छैन, हस्पिटल नै तयार भएको छैन र हस्पिटलको चाहिँ निर्माण कार्य चाहिँ सुरु भइरहेको छ र त्यो चाहिँ लगभग अन्तिम चरणमा छ र यो आर्थिक वर्षको अन्तसम्म त्यसलाई चाहिँ सिद्ध्याएर कार्यक्रम अब चाहिँ हस्पिटलले सेवा दिने कामलाई चाहिँ अगाडि बढाउने प्रयत्न चाहिँ भइरहेको छ। अब त्यो निर्माणाधीन अवस्थामै छ र यदि त्यो निर्माण कम्प्लिट भयो भने मात्रै चाहिँ हामीले चाहिँ अरू थप सेवाहरूलाई चाहिँ प्रवाह गर्नको लागि र नागरिकलाई चाहिँ स्वास्थ्य सेवालाई अझै राम्रो चाहिँ बनाउनको लागि हामी चाहिँ व्यवस्था चाहिँ मिलाउने चाहिँ कोसिस गर्छौँ।
धन्यवाद सर। हामीसँग जम्मा जम्मी स्वास्थ्य चौकी कतिवटा र आधारभूत कतिवटा हो सर हाम्रो बुद्धभूमिमा?
हाम्रो चाहिँ आधारभूत चाहिँ छैन, स्वास्थ्य चौकी चाहिँ 10वटा र 2टा चाहिँ सहरी स्वास्थ्य क्लिनिक 2वटा छ।
ए धन्यवाद सर। अब हामी सिलसिलेवार तरिकाले आइरहेछौँ सर।
हजुर।
अब अलिकति तपाईँहरूको पालिकामा यो स्वास्थ्यको क्षेत्रतिरको कुरा गर्दैछौँ हामी, आपूर्ति व्यवस्थापनको कुरा कस्तो छ सर, अलिकति जानौँ न।
आपूर्ति व्यवस्थापनमा अलिकति केही अब समस्याहरू पनि देखिएका छन्।
हजुर
जस्तै आपूर्ति व्यवस्थापनमा स्वास्थ्य संस्थामा प्राप्त हुने औषधिहरू सङ्घले कुन कुन औषधिको व्यवस्थापन मिलाउने, प्रदेशले कुन कुन औषधिको व्यवस्थापन मिलाउने र स्थानीय तहले कुन कुन औषधिहरूको चाहिँ व्यवस्थापन मिलाउने भन्ने कुरा तोकिएको छ।
हजुर
तथापि सङ्घबाट प्राप्त हुने औषधि र प्रदेशबाट प्राप्त हुने औषधिहरू बेला बेलामा सर्टेज हुने अवस्था आएको छ। जस्तै हामीले चाहिँ सेवा प्रवाह गर्ने परिवार योजनाको कार्यक्रममा सेवा दिनुपर्ने हाम्रो जुन इम्प्लान्ट सेवा हो त्यो चाहिँ लामो समयसम्म त्यो चाहिँ सर्टेज भयो है, उपलब्ध हुन सकेन। त्यसै गरी आइरन फोलिक एसिड जुन गर्भवती महिला र किशोरीहरूको लागि अत्यन्तै आवश्यक पर्ने एउटा पोषण तत्त्व हो जो चाहिँ हामी वितरण गरिरहेका छौँ लामो समयदेखि, त्यो पनि त्यो चाहिँ हाम्रो स्थानीय तहबाट त्यसको व्यवस्थापन गर्ने व्यवस्था चाहिँ छैन र त्यो चाहिँ जुन प्रदेश र सङ्घबाट आउनुपर्ने थियो त्यो चाहिँ समयमा उपलब्ध हुन सकेन र अस्ति भर्खर मात्रै स्थानीय तहबाटै व्यवस्थापन गर्नुहुन भनेर सङ्घबाट चाहिँ परिपत्र आएको छ र सोही अनुसार हामीले स्थानीय तहबाट व्यवस्थापन गरेर हामी आज मात्रै चाहिँ त्यो आइरन र फोलिक एसिड सबै स्वास्थ्य संस्थाहरूमा वितरण गर्ने काम चाहिँ गरिएको छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो सर। अब हामी यो बुद्धभुमि नगरपालिकाभित्र पछिल्लो समयमा भएका स्वास्थ्यको क्षेत्रका नवीनतम कार्यहरू के के छन् यसबारे पनि कुरा गरौँ न।
हजुर, अब बुद्धभुमि नगरपालिकाभित्र अब धेरै जसो त हामी नियमित कार्यक्रमलाई नै फोकस गर्छौँ
हो, नियमित कार्यक्रमको कुरा त हामी गरि पनि सक्यौँ होइन?
अनि गर्छौँ र तथापि हामीले यो बाहेक पनि हामी अरू चाहिँ त्यहाँको एउटा बसोबासको अवस्था, त्यहाँको जातिगतको कुराहरू होइन र त्यहाँको चाहिँ एउटा जनचेतनाको चाहिँ कन्डिसनलाई हामीले स्तरलाई चाहिँ हामीले ध्यानमा राखेर र अहिलेको जुन बढ्दो चाहिँ एउटा लागु औषध दुर्व्यसनका कुराहरू छन् यी कुराहरूलाई पनि हामी ध्यानमा राखेर हामीले धेरै कुराहरू चाहिँ पालिकाबाट पनि हामीले चाहिँ व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
हजुर हजुर हजुर, ओहो ओहो, स्तर, ओहो, हजुर हजुर
जस्तै हामी चाहिँ लागु औषधको दुरुपयोग तथा चाहिँ धुम्रपान मद्यपान सम्बन्धी युवा युवतीहरूलाई चाहिँ हामीले एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेर हामी बुद्धभुमि नगरपालिकाका धेरै वडाहरूमा उहाँहरूलाई चाहिँ सुसूचित गराउने चाहिँ कार्यक्रम गऱ्यौँ। अर्को चाहिँ हाम्रो समुदायमा जुन थारू बस्तीहरू चाहिँ धेरै छ, पपुलेसन छ र त्यसलाई चाहिँ हामीले आधार मानेर सिकल सेल सम्बन्धी हामी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र साथै सिकल सेलको चाहिँ परीक्षणको लागि हामीले चाहिँ व्यवस्थापन मिलाउने गरी हामीले चाहिँ त्यसको चाहिँ बजेट विनियोजन गरी त्यो कार्य चाहिँ हाम्रो चाहिँ अगाडि बढ्दैछ।
हजुर, ओहो,
त्यसै गरी हामीले जुन सुरक्षित मातृत्वको कुराहरूलाई हामी फोकस गरेर बुद्धभुमि नगरपालिकाको कुनै पनि आमा घरमा सुत्केरी हुन नपरोस् भनेर हामीले एम्बुलेन्सदेखि लिएर ई रिक्सासम्म पनि हामीले निःशुल्क गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ। र त्यसको साथसाथै बुद्धभुमि नगरपालिकाको कुनै पनि व्यक्ति या दुर्घटनाबाट होस् या कुनै पनि रोगबाट, जस्तै एनिमिया भएर, सिकल सेल भएर, कुनै पनि रोगबाट उसलाई चाहिँ अथवा शल्यक्रिया गर्नको लागि उसलाई चाहिँ अलि रगतको आवश्यक पऱ्यो भने बुद्धभुमि नगरपालिकाको आइडी चाहिँ जुन चाहिँ बुटोलको चाहिँ रक्त सञ्चार र तौलियाको रक्त सञ्चारमा देखायो भने उहाँबाट चाहिँ निःशुल्क रूपमा जो परीक्षणको लागि र त्यो ब्यागको लागि मात्रै पैसा लिने गरिन्थ्यो त्यो समेत चाहिँ निःशुल्क हुने गरी व्यवस्था चाहिँ भएको छ। र नवीनतम कार्यको रूपमा हामीले स्थानीय रूपमै चाहिँ हामीले क्याम्प खडा गरेर त्यहाँ चाहिँ जुन 40 वर्षभन्दा माथिका धेरै भनौँ वृद्ध आमा बुवाहरूलाई जुन मोतीबिन्दुको चाहिँ समस्या छ त्यसको परीक्षण गर्ने र स्थानीय तहमै हामीले चाहिँ त्यसको चाहिँ शल्यक्रिया गर्ने समेत व्यवस्था चाहिँ त्यहाँ चाहिँ मिलाएर चाहिँ एउटा राम्रै र उदाहरणीय चाहिँ काम हामी चाहिँ गरेका छौँ। र यसको लागि खास गरी बुद्धभुमि नगरपालिकाको जुन अब जनप्रतिनिधिहरूको एकदम राम्रो चाहिँ भूमिका छ र त्यहाँको चाहिँ नगर प्रमुखले पनि स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनको लागि, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि र के कति र कस्तो चाहिँ स्रोत र साधनको आवश्यकता पर्छ तपाईँहरूले हामीलाई चाहिँ त्यसको चाहिँ अब जस्टिफाईसहित चाहिँ लिएर आउनुहोस् र त्यसको चाहिँ व्यवस्थापन हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र त्यसै गरी हामी पनि काममा चाहिँ अगाडि बढिरहेका छौँ र काम चाहिँ राम्रैसँग र सुचारू रूपमा चाहिँ अगाडि बढेको छ।
धन्यवाद सर। हो, एकदम अब जनप्रतिनिधि र तपाईँहरू काम गर्ने कर्मचारी बिचको यो कोअर्डिनेसन, अब त्यसको वस्तुस्थिति के हो, त्यसबाट हुने फाइदा के हो, त्यो फाइदाको बारेमा बताएर चाहिँ मलाई ल्याउनुहोस्, मैले फाइल अगाडि बढाउँछु भनेर जनप्रतिनिधिले भन्नु भनेको त्यो चाहिँ एकदमै महान कार्य हो सर।
हजुर
यो निरन्तरता रहिरहोस् र त्यहाँको जनताले सेवा पाउन्। मिडियाको तर्फबाट हजुरहरूलाई शुभकामना। अब यो पछिल्लो समय अहिले अब गर्मीको समय हो सर, तराईमा गर्मी तथा बर्सातको समयमा देखा पर्ने विभिन्न रोगहरू र अब जुन यो फागुन महिनामा त नसर्ने रोगको एउटा अभियानै, फागुन महिनालाई एक महिना अभियानै भनेर नेपाल सरकारले घोषणा गरिसकेको थियो, तपाईँहरूले पनि त्यो कार्यक्रम निश्चय चलाउनु भयो भने यो नसर्ने रोग र गर्मी तथा वर्षातको समयमा देखा पर्न सक्ने रोगको बारेमा पालिका स्तरबाट गरिएका केही पूर्व तयारीहरू के के छन् सर, अलिकति यसको बारेमा पनि छलफल गरौँ न।
हजुर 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 हजुर। खास गरी यो सर्ने रोगहरू को सम्बन्धमा यसभन्दा अगाडिको आर्थिक वर्षमा हैन र यो चाहिँ आँखा पाक्ने रोग कन्जन्टिभाइटिसको समस्याहरू देखा परेको थियो है।
हजुर, हजुर,
कहिले चाहिँ त्यसभन्दा अगाडि हैजाको चाहिँ एउटा समस्याको रूपमा चाहिँ फाटेफुटे रूपमा देखा परेको थियो। र गर्मी समयमा अवश्य पनि पानी आउँछ र जुन पानीमाबाट सर्ने रोगहरू को चाहिँ अलिकति बढी मात्रामा चाहिँ देखिन सक्छ।
टाइफाइड ज्वरो होइन, भाइरल ज्वरो, टाइफाइड जस्ता रोगहरू चाहिँ देखिन्छन्।
हो,
यसरी चाहिँ गर्मी दिनमा लाग्ने रोगलाई हामीले ध्यानमा राखेर झाडपखला हुनसक्छ, यी कुराहरूलाई ध्यानमा राखेर हामीले केही औषधिको चाहिँ हामी स्टक पनि गरेका छौँ। र त्यसै गरी हामीले एउटा जुन द्रुत गतिमा काम गर्नको लागि एउटा चाहिँ आरआरटी टिम चाहिँ हामी गठन गरेका छौँ र कुनै पनि बेलामा कुनै पनि समयमा हाम्रो पालिकाभित्र कुनै पनि सरुवा रोगको प्रकोप यदि फैलियो भने हामी जति बेला पनि त्यो ठाउँमा चाहिँ सेवा दिनको लागि र जान सक्छौँ भन्ने हिसाबले एउटा आरआरटी टिम चाहिँ हामी गठन गरेका छौँ र त्यो आरआरटी टिमको चाहिँ मिटिङ पनि बसेको छ र त्यसको चाहिँ समीक्षा पनि हुने गरेको छ।
हजुर,
र त्यसै गरी योभन्दा अगाडि कोभिड महामारीहरू पनि फैलिएको थियो, त्यति बेला पनि हामीले चाहिँ आरआरटी टिम मार्फत चाहिँ धेरै कामहरू चाहिँ हामी गरेका थियौँ भने अहिले पनि हामी चाहिँ कुनै पनि बेला कुनै घटना घट्यो भने हामी त्यसको लागि चाहिँ तयार रहने गरी हामी अगाडि बढेका छौँ। र या त हामी सामग्रीहरूको व्यवस्थापन, औषधि उपकरणको व्यवस्थापन अथवा चाहिँ गर्मीका दिनमा फैलिने झाडापखला र चाहिँ जो भाइरल ज्वरोको चाहिँ व्यवस्थापनको लागि होस् या अन्य कुनै पनि प्रकोपको लागि होस्, त्यसको लागि चाहिँ हामी चाहिँ तयार रहेर तयारी अवस्थामा बसेका छौँ भने नसर्ने रोगको अवस्थामा चाहिँ यो धेरैजसो करिब हामीलाई यसो हेर्दाखेरि 40 वर्षभन्दा क्रस भएकालाई बढी चाहिँ देखिने गरेको छ।
हजुर, हो,
तथापि यो चाहिँ सबैलाई हुने कुरा हो। क्यान्सरको कुरा भयो, त्यसैपछि अब सिकल सेलको कुरा भयो, त्यसै गरी स्पाइनल इन्जरीको कुरा भयो, अनि किडनीको समस्याको कुरा भयो होइन। यी यस्ता समस्याहरू चाहिँ नसर्ने रोगको रूपमा देखा परेका छन् र हामी खास गरी यी कामहरूको लागि जनचेतनामूलक क्रियाकलापको साथै हामीले यसलाई चाहिँ जाँच गर्ने र यसको अवस्था के छ भनेर बताउने र हामीले त्यसलाई चाहिँ रिफर गर्ने पनि काम गरेका छौँ। र हामी नगर प्रमुखसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम थियो, जो चाहिँ एकीकृत शिविरको रूपमा कृषि, पशु, त्यसै गरी चाहिँ ज्येष्ठ नागरिकको परिचय पत्रदेखि लिएर स्वास्थ्य सेवा दिने समेतका कामहरू हामी दसवटै वडाहरूमा गएर चाहिँ सञ्चालन गऱ्यौँ कि जसमा हामीले चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ अब उसको चाहिँ उच्च रक्तचापको कुराहरू भयो, दमको कुरा भयो, सुगरको रोगको कुराहरू भयो, यस्ता कुराहरू हामी चाहिँ जाँचेर हामी चाहिँ दसवटै वडाहरूमा सिद्ध्यायौँ। हामी त्यति बेला हामी करिब 1300 जनालाई हामीले चाहिँ त्यो सेवा दिएका थियौँ र हामीले त्यो सेवा दिएपछि नेपाल सरकारबाट चाहिँ नसर्ने रोगको चाहिँ परीक्षण गर्नुहोस् 30 वर्षभन्दा माथिकालाई भनेर चाहिँ पछि परिपत्र आएको थियो।
परिपत्र भयो।
त्यो काम हामी त्योभन्दा अगाडि पनि गरेका थियौँ र त्यसपछि हामी त्यो पछि चाहिँ चेक पछि आउने कुरामा हामीले चाहिँ अब 30 वर्षभन्दा माथिका, 40 वर्षभन्दा माथिकाहरूको हामीले चाहिँ बिएमआईको परीक्षण गर्ने, त्यसै गरी चाहिँ बिपी लिने, युरिनको जाँच गर्ने कि पछि चाहिँ उहाँहरूलाई चाहिँ गम्भीर प्रकारको चाहिँ रोग छ या छैन भनेर पहिला नै यकिन गर्ने क्रियाकलापहरू हामी सञ्चालन गऱ्यौँ र जुन हामीले चाहिँ लाई 1500को टार्गेट दिएको थियो, हामी लगभग त्यो टार्गेटको चाहिँ मिटमा छौँ।
हजुर,
त्योभन्दा अगाडि नै हामी चाहिँ करिब चाहिँ 1300 जनाभन्दा बढीलाई हामीले जाँच गरिसकेका थियौँ। त्यो चाहिँ हाम्रो चाहिँ जुन सिस्टमको रेकर्ड थियो, उहाँहरूको चाहिँ एउटा सफ्टवेयर जस्तै बनाउनु भएको थियो, त्यसमा चाहिँ इन्ट्री नभए पनि हामीसँग चाहिँ फाइलमा चाहिँ सबै डकुमेन्टहरू छ।
धन्यवाद सर।
त्यसको साथसाथै अब हामीले जुन नसर्ने रोगको प्रकोपलाई चाहिँ कम गर्नुपर्छ, जस्तै महिलाहरूमा अहिले चाहिँ पाठेघरको क्यान्सरको चाहिँ धेरै समस्याहरू देखा परेको छ, त्यो पाठेघरको क्यान्सरलाई हामी कसरी कम गर्न सकिन्छ भन्ने सन्दर्भमा बुद्धभुमि नगरपालिकाले आफ्नै भनौँ स्रोतबाट बजेट विनियोजित गरेर अनि हामीले चाहिँ यो भिआइए तथा चाहिँ को क्याम्प चाहिँ हामी सञ्चालन गरिरहेका छौँ, जसमध्ये हामीले अहिलेसम्म करिब 600 जनालाई हामी भिआइए जाँचको साथसाथै प्रजनन स्वास्थ्य सम्बन्धीको जाँच गराइसकेका छौँ, जसमा हामीले स्त्रीरोग विशेषज्ञलाई लिएर होइन उहाँ त्यहाँ चाहिँ सामान्य ल्याबको परीक्षणदेखि लिएर सबै कामहरू हामी गरेका छौँ र जसमा अहिलेसम्म हामी भिआइएको परीक्षण गर्दाखेरि हामीसँग 25 जना चाहिँ आमाहरूको चाहिँ भिआइए पोजिटिभ देखिएको छ र उहाँलाई हामीले प्रादेशिक अस्पताल र बुटोलको चाहिँ परिवार नियोजन सङ्घमा हामीले चाहिँ उहाँलाई चाहिँ रिफर गरेर त्यसको चाहिँ उपचार भइरहेको छ र यो क्रम हाम्रो चाहिँ जारी छ।
हजुर,
हामी सकेसम्म धेरैभन्दा धेरै आमाहरूलाई यो चाहिँ जाँच गर्ने, स्क्रिनिङ गर्ने होइन हामी काम गरिरहेका छौँ। त्यसको साथसाथै पाठेघरको जुन प्रोल्याप्सको समस्या छ, जुन पाठेघर खस्ने समस्या छ, त्यो पनि हामी समयमै पहिचान गरेर त्यसको रेकर्ड राख्ने र अपरेसनको लागि सिफारिस गर्ने वा अपरेसन गर्न नपर्ने भए उहाँलाई चाहिँ रिङ पेसरीको लागि को माध्यमबाट उहाँलाई चाहिँ त्यसलाई चाहिँ अड्याएर राख्ने अथवा उहाँलाई चाहिँ एक्सर्साइजहरू सिकाएर होइन त्यसको चाहिँ व्यवस्थापन गर्ने कामहरू हामी चाहिँ गरिरहेका छौँ।
हो, धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण काम र सराहनीय कुराको बारेमा बताउनुभयो सर। अब यति धेरै काम गरिरहँदा पनि फेरि कहीँ न कहीँ केही कुराहरू खड्केको हुन्छ, यो गर्नु पाए त हुन्थ्यो, यो कुरा पुगिरहेको छैन भन्ने पनि यो हरेक काम गर्ने बेलामा हरेक व्यक्तिलाई आउने महसुसको कुरा हो।
हजुर हजुर हो
त्यसकारण स्वास्थ्यको क्षेत्रमा बुद्धभुमि नगरपालिकाले जति गरेको छ यो सराहनीय काम गरेको छ भने अब भावी योजना र रणनीतिको बारेमा पनि केही तयारी त गर्नुभयो होला त्यहाँको टिमले।
हजुर हजुर हजुर।
बुद्धभुमि नगरपालिकाको स्वास्थ्यको क्षेत्रमा भावी योजना र रणनीतिहरू के के छन्, अलिकति त्यसको बारेमा पनि थोरै जानकारी पाउन सर।
अब बुद्धभुमि नगरपालिकाको स्वास्थ्य क्षेत्रको जुन योजनाको कुरा गर्नुभयो, योजनाको कुरामा हामीसँग हस्पिटल छैन।
हजुर हजुर।
हस्पिटल नहुँदाखेरि जनताले गुणस्तरीय सेवा प्राप्त गर्न सकिराखेका छैनन्, किनभने हस्पिटल भएपछि त्यहाँ विभिन्न प्रकारका परीक्षणहरू हुन्छन् होइन, ल्याब हुन्छ, त्यसै गरी चाहिँ इसिजी होइन, मुटुको जाँचहरू, त्यसै गरी चाहिँ अब एक्सरे मेसिनहरू हुन्छ, सबै चिज हुन्छ र त्यो मार्फत हामीले चाहिँ जनतालाई गुणस्तरीय सेवा दिनको लागि सक्षम हुन्छौँ। तर चाहिँ हस्पिटल नभएको हुनाले त्यसमा चाहिँ हामी अलि पछि परेका छौँ र जसले गर्दा हाम्रो जुन सुरक्षित मातृत्वको कार्यक्रम हो त्यो पनि हस्पिटलमै सुत्केरी हुनको लागि जुन अब इच्छा जाहेर हुन्छ होइन, जहाँ सुविधा सम्पन्न छ त्यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने जो कोही बिरामीको पनि इच्छा हुन्छ होइन, र उहाँहरूको इच्छालाई हामीले पुरा गर्न सकेका छैनौँ, किनभने हामीसँग हस्पिटल छैन।
एकदम एकदम।
हस्पिटल नभइसकेपछि हामी स्वास्थ्य संस्था र बर्थिङ सेन्टरबाटै हामीले सेवा दिएका छौँ र धेरै आमाहरूलाई हामीले बुटोल तौलियामा हामी रिफर गरिरहेका छौँ। यसरी हामीले स्वास्थ्य सेवा प्रवाह गर्नको लागि एउटा हस्पिटलको आवश्यकता एकदमै महसुस भएको छ र त्यो हस्पिटललाई छिटै नै सुचारू गर्ने एउटा हाम्रो महत्त्वपूर्ण योजना छ।
योजना छ। हजुर
एक नम्बर दुई, अब हामीले जुन आपूर्तिको कुरा छ, आपूर्तिको कुरामा पनि केही समस्याहरू देखा परेको छ र यो समस्या समाधान कसरी गर्न सकिन्छ भनेर हामी छलफलमा छौँ। र विगत 3 वर्षमा स्वास्थ्य क्षेत्रमा लागेका जुन उपकरणहरू, लाग्ने उपकरणहरू र लागेका उपकरणहरू र लागेका औषधिहरूको परिमाण कति हो र औसतमा अब हामीलाई कति परिणामको आवश्यकता पर्छ भन्ने कुराको हामी लेखाजोखा गरेर सोही अनुसार हामीले त्यसको आपूर्तिलाई कमी नहुने गरी त्यसको व्यवस्थापनतिर हामी अग्रसर रहेर हामीले चाहिँ योजना बनाएका छौँ।
हजुर
तेस्रो कुरा, हाम्रो समुदाय भनेको मिश्रित समुदाय छ होइन, अवधि बोल्ने, थारू भाषा बोल्ने र नेपाली भाषा बोल्ने 3 प्रकारको चाहिँ समुदाय छ र यो समुदायमा जुन राजमार्गको नजिक नजिकको एरिया छ त्यो चाहिँ अलिकति चेतना भएको र शिक्षित छ भने जुन दक्षिणतिर हामी जान्छौँ त्यतातिर अलिकति कमजोर छ।
हजुर।
ती कुराहरूलाई हामी मध्यनजर राखेर हामीले जनचेतनाका कार्यक्रमहरूलाई पनि त्यो लेभलसम्म पुर्याएर सबैलाई यो चाहिँ सूचना प्रवाह गर्ने र स्वास्थ्यमा सुसूचित गर्ने एउटा चाहिँ वातावरणको चाहिँ सिर्जना गर्ने हाम्रो योजना रहेको छ।
सबैलाई समान हैसियतमा पुर्याउने योजना छ।
हजुर, सबैलाई समान स्थितिमा पुर्याउने।
हो, धन्यवाद सर।
हजुर
भनिसकेपछि यी त भावी योजनाका कुरा गर्नुभयो।
हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पिन्छौँ सर।
हजुर
यो सबैले बोल्दै आएको एउटा नारा नै बनेको थियो नि त, स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्छ भनेर नेतादेखि कार्यकर्तासम्म र कर्मचारीहरू सबै बोल्ने गरेको एउटा यो नारा बनिसकेको छ।
हजुर हजुर।
साँच्चै स्वास्थ्यमा आमूल परिवर्तन गर्ने भन्ने नारालाई सार्थकता दिनलाई कसको जिम्मेवारी अपरिहार्य र महत्त्वपूर्ण ठान्नुहुन्छ सर, अलिकति जानौँ न।
स्वास्थ्य क्षेत्रलाई आमूल परिवर्तन गर्नको लागि र जनतालाई स्वास्थ्य सेवा प्रवाह गर्नको लागि जुन स्वास्थ्य क्षेत्रमा विनियोजित भएको जुन रकम छ त्यो अपर्याप्त छ र हामीले सुनिरहेका छौँ कि स्वास्थ्य बिमा कार्यक्रम जुन छ त्यसलाई व्यवस्थित र गर्नको लागि र त्यहाँ सेवा प्रवाह गर्नको लागि जुन नेपाल सरकारले दिनुपर्ने अनुदान हो त्यो अनुदान चाहिँ दिन सकिरहेको छैन।
हजुर।
धेरै चाहिँ अब बाँकी दिन चाहिँ बाँकी छ र रकम पनि अब कम छ भन्ने कुराहरू आइरहेको थियो। यसरी पर्याप्त मात्रामा रकमको व्यवस्थापन गर्नुपर्छ र खास गरी स्वास्थ्य बिमाको दायरामा धेरैलाई चाहिँ त्यो बिमाको दायराभित्र चाहिँ ल्याउनुपर्छ। र अर्को कुरा जुन अहिले चाहिँ समस्याको रूपमा देखा परेको छ, पहिला नसर्ने रोगहरूको के अरे सर्ने रोगहरूको चाहिँ धेरै चाहिँ मात्रामा चाहिँ बिरामीहरूलाई चाहिँ असर गर्थ्यो, झन्झनको क्षति हुन्थ्यो भने अहिले चाहिँ के छ भन्दा यो नसर्ने रोगको चाहिँ प्रकोप बढी छ र झन्झनको क्षति पनि भएको छ होइन। यसलाई चाहिँ मध्यनजर गरेर अब हाम्रो चाहिँ सङ्घीय सरकारदेखि नै चाहिँ प्लानिङ गरेर चाहिँ यो प्रकोपलाई कम गर्नको लागि अगाडि बढाउनुपर्छ, जसमा चाहिँ अलिकति चाहिँ रहनसहनको कुराहरू हुन्छ, खानपानको कुराहरू हुन्छ, त्यसै गरी अलिकति व्यायाम गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ अलि चाहिँ यो नसर्ने रोगबाट बच्नको लागि धेरै चाहिँ हामीले चाहिँ अपनाउनुपर्छ। खास गरी हाम्रै कारणले गर्दा जो नसर्ने रोगको चाहिँ बढी चाहिँ प्रकोप चाहिँ देखा परेको छ र हामी नै सुध्रियौँ भने हामीले खानपानको कुराहरूमा, हामीले व्यायामको कुराहरूमा होइन, हामीले चाहिँ समयमै स्वास्थ्य परीक्षण गराउने कुराहरूमा, हामीले केमिकलहरूको प्रयोग कम प्रयोग भएको कुराहरू खाने कुराहरूमा, हामीले जङ्क फुडहरूको प्रयोग कम कम गर्ने र हाम्रा सन्तति र बालबालिकाहरूलाई पनि कम प्रयोग गर्नको लागि हामीले जानकारी गरायौँ भने यो चाहिँ अलिकति चाहिँ स्वास्थ्य सेवामा आमूल परिवर्तन आउँछ र आमूल परिवर्तन आउनको लागि सबै निकायको चाहिँ अति नै आवश्यकता पर्छ।
हजुर।
एउटा स्वास्थ्यकर्मीले मात्रै चाहेर हुँदैन, एउटा जनप्रतिनिधिले मात्रै पनि चाहेर हुँदैन। स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सङ्घीय प्रदेश सरकार, त्यसको साथसाथै जनताबाट पनि अब जनताको पनि साथ र सहयोग आवश्यकता पर्छ। यी सबै हामी मिल्यौँ भने एउटा भनौँ अग्रगामी रूपमा चाहिँ हामीले चाहिँ एउटा आमूल परिवर्तन गर्न सक्छौँ र स्वास्थ्यमा सुधार गर्न सक्छौँ। किनभने हाम्रो स्वास्थ्य एउटा नेटवर्क चाहिँ राम्रो छ, लगभग दक्षिण एसियाकै चाहिँ नेटवर्क राम्रो छ। एउटा ग्रामीण तहसम्म पुग्ने एउटा सामुदायिक महिला स्वयंसेविकाहरू हुनुहुन्छ, त्यसपछि चाहिँ ओआरसी र पिएससी क्लिनिकहरू छ, त्यसपछि स्वास्थ्य संस्था छ, त्यसपछि अस्पताल छ। एउटा यो नेटवर्क छ, यो नेटवर्कलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउन सकियो र त्यसमा आवश्यक पर्ने साधन र स्रोतहरूको चाहिँ राज्यले चाहिँ व्यवस्थापन गर्न सक्यो भने यो चाहिँ स्वास्थ्य सेवालाई हामीले चाहिँ राम्रो व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा हो त। एउटा अर्गानोग्रामको आधारले छुट्याएको एउटा जुन नेटवर्क छ र ग्रासरुटमा जुन सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ त्यहाँदेखि लिएर आधारभूत स्वास्थ्य सेवा गाउँघर क्लिनिकदेखि लिएर मन्त्रालयसम्मको जुन एउटा नेटवर्क छ त्यो नेटवर्कमा सबैलाई सूचना प्रवाह गरेर सुसूचित हुने, तीन तहका सरकार लागि पर्ने र म जोगाउँछु मेरो स्वास्थ्य भन्ने कुरा व्यक्तिले अपनत्व गर्ने भने स्वास्थ्यमा आमूल परिवर्तन आउनलाई केही गाह्रो छैन।
हजुर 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 छैन हो।
यसको तार्किक अर्थ यही होइन सर?
हजुर हजुर
धन्यवाद सर। अब हामी अन्त्यमा आइसकेका छौँ।
हजुर
अन्त्यमा आजको यो बसाइमा र यो शीर्षकले भन्नै पर्ने कुरा तपाईँ र म बिचको आधा घन्टाको बसाइमा प्रश्न उत्तरबाट समेट्न नसकेको केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। लगभग हामीले समेट्न पर्ने कुराहरू त धेरै हामी समेटिसकेका छौँ र खास गरी स्वास्थ्य क्षेत्रमा हामीले कतिपय सूचना र सन्देशहरू प्राप्त गर्दा गर्दै, ज्ञानलाई हामीले प्राप्त गर्दा गर्दै पनि हामीले जुन लागु औषधहरू, धुम्रपानहरू होइन, अब मद्यपानहरू गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि जुन गरिराखेको अवस्था छ, यसलाई चाहिँ बुद्ध आवाज, रेडियो बुद्ध आवाज र टेलिभिजनको माध्यमबाट जुन चाहिँ यी सूचना सन्देशहरू चाहिँ प्रभाव भइरहेको छ, यसले अवश्य पनि उहाँको व्यवहारमा पनि परिवर्तन हुनेछ भन्ने हामीले आशा र अपेक्षा लिएका, मैले आशा र अपेक्षा लिएको छु।
हजुर सर।
जबसम्म मान्छेले इन्टरनलाइजेसन गर्दैन, जब आत्मादेखि नै, भित्री मनदेखि नै उसले चाहिँ म चेन्ज हुन्छु भनेर भन्न सक्दैन र महसुस गर्दैन, तबसम्म परिवर्तन हुन सक्दैन। त्यसकारण एउटा चाहिँ सञ्चार माध्यमको माध्यमबाट जनतालाई सुसूचित गर्ने र जनतालाई स्वास्थ्य अवस्था के छ भनेर जानकारी दिने, स्वास्थ्य सेवाहरू के के छन् भनेर चाहिँ एउटा जानकारी दिने जुन कार्यक्रमको सञ्चालन गर्नुभएको छ, यसको लागि म यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनुभयो। साँच्चै हजुरले भने जस्तै जब परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्ने जुन एउटा उखान नै छ, आफै परिवर्तन हुन चाहिएन भने अर्काले त यस्तो बन भनेर धेरै कम तरिकाले मान्छे परिवर्तन हुन्छ। मनबाटै आयो, आफै ऊर्जा उत्पादन गर्यो भने परिवर्तन चाहिँ आफैबाट सुरु गरेको परिवर्तन साँच्चै सत्य र तथ्य हुन्छ। तपाईँको यो भनाइ र अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनुभयो। समग्र बुद्धभुमि नगरपालिकाको बारेमा स्वास्थ्य अवस्था के छ भनेर तपाईँहरू त सेवा दिनुभएको छ, तपाईँहरूसँग सँगै जोडिएका यो मिडिया हेरेर बस्ने आम जनताहरूले बुद्धभुमि नगरपालिकामा यस्तो रहेछ है भन्ने कुराहरू पनि थाहा पाउनुभयो। यो मेहनत हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म आएर यो आफ्नो जानकारी र आफूले भोगेका कुरा र नगरपालिकाभित्रको अवस्था, समग्र अवस्थाको बारेमा बताइदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्कार। दर्शकवृन्द, आजको महत्त्वपूर्ण कार्यक्रमको बारेमा छलफल गरेर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो, बुद्धभुमि नगरपालिकाको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभयो। यो साथ, यो सहयोग तपाईँहरूको निरन्तर रहनेछ भन्ने जानकारी गराउँदै प्राविधिक मित्र सुभाषको साथमा म कार्यक्रम सञ्चालक पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।